योभन्दा अगाडिको भिडियोमा हामीले हैजाबाट बच्ने उपायको बारेमा कुरा गरेका थियौँ भने आज चाहिँ हामी हैजा लागेको सङ्का लागेमा के गर्ने भन्नेमा कुरा गर्नेछौँ। सुरुमा यो हैजा अथवा कोलेरा भनेको के हो भन्ने बारेमा अलिकति बुझौँ। यो भनेको एक प्रकारको कीटाणु, भिब्रियो कोलेरी भन्ने कीटाणुले गर्दाखेरि लाग्ने रोग हो। यो चाहिँ अब यो कीटाणु चाहिँ प्रायः जसो फोहोर पानी, फोहोर खानामा हुन्छ। जुन खाना अथवा जुन पानी चाहिँ अब दिशासँग सङ्क्रमित भएको हुन्छ अथवा दिशाको कन्ट्याक्टमा आएको हुन्छ, त्यसमा चाहिँ यो भिब्रियो कोलेरी भन्ने ब्याक्टेरिया हुन सक्छ र त्यो भएको खाना अथवा पानी हामीले खायौँ भने चाहिँ कोलेरा सर्दछ। र यसबाट कसरी बच्ने भन्ने कुराको बारेमा बुझ्न चाहनुहुन्छ भने यो हाम्रो योभन्दा अगाडिको भिडियो हेर्नुहोला। यसका लक्षणहरू के के हुन्छन् भने एक नम्बर भनेको चाहिँ तारन्तार पातलो दिशा जान्छ र दिशा पनि एकदमै पातलो, ठुलो मात्रामा र हेर्दाखेरि चौलानी पानी जस्तो देखिन्छ। अर्को भनेको चाहिँ त्यो सँगसँगै धेरै बान्ता हुन्छ र धेरै बान्ता र धेरैचोटि पातलो दिशा गइसकेपछि शरीरमा नुनको मात्रा कमी हुन्छ, पानीको मात्रा कमी हुन्छ, जसले गर्दाखेरि पिँडुलाको मासुहरू फर्किने खालको समस्या पनि देखिन्छ। त्यो सँगसँगै एकदमै शरीर कमजोर हुन्छ, किनभने शरीरमा पानीको मात्रा कम हुन्छ, नुनहरू सबै दिशामा लस भएको हुन्छ, त्यसले गर्दाखेरि कमजोरी एकदमै हुन्छ र अघि भने जस्तै शरीरमा पानीको मात्रा एकदमै कम हुन्छ। र यी लक्षणहरू देखा पऱ्यो भने जहिले पनि हैजाको शङ्का गर्नुपर्दछ र हैजाको शङ्का लाग्ने बित्तिकै उपचार सुरु गरिहाल्नु पर्दछ, किनभने समयमा उपचार गरेन भने यसले ज्यान पनि जोखिममा पार्न सक्दछ। त्यसो भए अब के गर्ने त उपचार? सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जीवन जल हो है त। यो चाहिँ हैजाको अथवा जुनसुकै प्रकारको झाडा पखालाको सबैभन्दा महत्त्वपूर्ण उपचार हो। यसले चाहिँ शरीरबाट जुन दिशामा अथवा बान्ता गर्दाखेरि शरीरबाट जुन पानी लस भएर गएको हुन्छ त्यसलाई चाहिँ पूर्ति गर्नको लागि सहयोग गर्छ। सँगसँगै पानी मात्र होइन, त्यो नुनहरू जुन दिशा र बान्ताबाट गएको हुन्छ त्यसलाई पनि पूर्ति गर्न सहयोग गर्छ। त्यही भएर जीवनजल भनेको जीवन जोगाउने कुरा हो। र यदि समयमै जीवनजल सुरु गरियो भने 99% हैजाका बिरामीहरू निको हुन्छन् है त। र कुनै कुनै बिरामी एकदमै जसले जीवनजल खान सक्दैन तिनीहरूलाई चाहिँ सलाइन पानी चढाउनु पर्ने हुन्छ, तर त्यस्तो मान्छेले पनि सकेसम्म जीवनजल चाहिँ खानुपर्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जीवनजल हो। जीवनजल जहिले पनि आफ्नो घरमा राख्नुपर्छ र पातलो दिशा हुने बित्तिकै जीवनजल सुरु गर्नुपर्दछ। यो चाहिँ हाम्रो नेपालमा पाइने यो एक प्रकारको जीवनजल हो। अब यो कसरी बनाउने भन्ने कुरा आउँछ। यो बनाउनको लागि चाहिँ अब यस्तो पुरियामा भएको जीवनजल पाइयो भने पहिला त साबुन पानीले हात धुनु पर्यो, त्यसपछि सफा 6वटा चिया ग्लासमा पानी भरेर राख्ने भनेको लगभग 1 लिटर पानीमा चाहिँ यो पुरिया पुरै धुलोलाई मिसाएर अनि जति पटक दिशा लाग्छ कम्तीमा त्यति पटक खानु पर्यो, अथवा आफूले जति सकिन्छ खानु पर्यो, तर कम्तीमा पनि जति पटक दिशा हुन्छ त्यति पटक चाहिँ खानै पर्यो। र एकचोटि यसरी बनाइसकेपछि यसलाई 24 घन्टाभन्दा बढी चाहिँ स्टोर गरेर राख्नु हुँदैन, 24 घन्टापछि प्रयोग गर्न मिल्दैन यो चाहिँ। र कहिलेकाहीँ अब हामीसित जीवनजल नहुन सक्छ, कहिलेकाहीँ गाउँमा अब जीवनजल नपाइन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले घरमै पनि जीवनजल जस्तै कुरा बनाउन सक्छौँ। जस्तै हामीले त्यसको लागि चाहिँ चिया चम्चाको आधी चम्चा नुन र चिया चम्चाको 6 चम्चा चिनीलाई चाहिँ 1 लिटर पानीमा मिलाएर एउटा त्यो झोल बनाउन सक्छौँ, जुनले चाहिँ लगभग लगभग जीवनजलकै काम गर्दछ र जीवनजल नपाउन्जेल त्यो प्रयोग गर्न सकिन्छ। यसले पनि जीवन जोगाउन सक्छ। र धेरैजनाले सोध्नुहुन्छ अब जीवनजल खान मन लाग्दैन, मैले अब जुस खाँदा के हुन्छ, अरू अरू कुरा कोकाकोला फेन्टा खाँदा के हुन्छ भन्ने कुरा गर्नुहुन्छ। त्यो कुराहरू चाहिँ सकेसम्म नखाएको राम्रो, किन भन्दाखेरि त्यसमा भएको धेरै गुलियोपनाले गर्दाखेरिमा त्यसले डायरियालाई अथवा यो हैजालाई, पातलो दिशालाई झन् नराम्रो गर्छ। त्यसै कारणले जुस नखाने, कोकाकोला फेन्टा जस्तो कुराहरू नखाने, अब यो रेड बुल जस्तो खालको एनर्जी ड्रिङ्कहरू नखाने। तर महत्त्वपूर्ण कुरा के हो भने आमाले बच्चालाई चाहिँ दुध धेरै खुवाउनुपर्छ, जति खुवाउन सक्नुहुन्छ त्यति खुवाउनु पर्ने हुन्छ। त्यसले चाहिँ बच्चाको ज्यान जोगाउँछ। र अर्को भनेको सलाइन पानी हो। अब सलाइन पानी चाहिँ अब आफूले घरमा सुरु गर्ने कुरा हुँदैन, तर यदि बिरामीले मुखबाट खान सक्दैन, तारन्तार बान्ता भएर बिरामी एकदम गलिसकेको छ, एकदम कमजोर भएको छ, मासुहरू फर्किरहेको छ भने त्यो मान्छेलाई कहिलेकाहीँ मुखबाट खाने पानी दिन सम्भव भएन, जीवनजल दिन सम्भव भएन भने उनीहरूलाई सलाइन पानी चढाउनु पर्ने हुन्छ। तर महत्त्वपूर्ण कुरा भनेको सलाइन पानी उपचार हो, पहिलो उपचार होइन। सलाइन पानी लिनको लागि अस्पताल जानु पर्यो, त्यसको लागि समय लाग्छ र त्यो दौरानमा चाहिँ आफूले घरबाट अस्पताल जाने समयमा पनि जीवनजल खान सुरु गरिसकेको हुनुपर्छ, किनभने शरीरमा पानीको मात्रा कम भयो भने 1 घन्टामै पनि हैजाको कारणले गर्दा ज्यान जान सक्छ। त्यसैले गर्ने के भन्दाखेरि जीवनजल खाने र तुरुन्तै अस्पताल अथवा नजिकैको स्वास्थ्य केन्द्रमा पुगिहाल्नु पर्दछ। अर्को यो हैजाको उपचारमा प्रयोग हुने भनेको एन्टिबायोटिकहरू हो। यो सबैजनाको लागि प्रयोग हुँदैन, तर एकदमै सिकिस्त बिरामी अथवा अरू रोगहरूसँग लडिरहेको बिरामी जसले चाहिँ हैजासँग लड्न अलिक गाह्रो हुन्छ, त्यस्तो बिरामीहरूलाई चाहिँ एन्टिबायोटिकको प्रयोग गरिन्छ। र एन्टिबायोटिकको प्रयोग आफैले गर्नु हुँदैन, जहिले पनि स्वास्थ्य कर्मीको सल्लाह लिएर मात्रै एन्टिबायोटिकको सुरु गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि सबैभन्दा मुख्य उपचार भनेको शरीरमा पानीको अभाव हुन नदिने हो, शरीरमा नुनको अभाव हुन नदिने हो। एन्टिबायोटिकले खालि 5 दिन लाग्थ्यो निको हुनलाई भने त्यसले 3 दिनमा झार्न सक्छ, तर जीवन बचाउनको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ शरीरमा पानीको अभाव हुन नदिने नै हो। त्यसै अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको यदि 6 महिनादेखि 5 वर्षभित्रको बच्चाहरूलाई हैजा लागेको शङ्का भयो भने चाहिँ उनीहरूलाई जीवनजल सँगसँगै जिङ्क पनि, जिङ्कको ट्याब्लेटहरू पाइन्छ, त्यसको पनि सप्लिमेन्ट दिनुपर्ने हुन्छ, किनभने त्यसले अलिकति चाँडो निको गर्नको लागि सहयोग गर्दछ। त्यसै अब हामीले आजको भिडियोबाट बुझ्नै पर्ने तिनवटा कुरा भनेको चाहिँ के भन्दाखेरि यो हैजाले गर्दाखेरिमा शरीरमा पानीको मात्रा एकदमै कम हुन्छ, नुनको मात्रा एकदम कम हुन्छ, जसले गर्दा घन्टै 1-2 घन्टामै एकैछिनमा मान्छेको ज्यान जान सक्छ। त्यही भएर जीवनजल, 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 यसको उपचार भनेको 1 नम्बर जीवनजल, 2 नम्बर जीवनजल, 3 नम्बर जीवनजल, त्यसपछि मात्रै अरू एन्टिबायोटिक अरू कुराहरू आउँछन्। र अर्को महत्त्वपूर्ण कुरा भनेको हैजाको सङ्का लाग्ने बित्तिकै तुरुन्तै नजिकैको अस्पताल, नजिकैको स्वास्थ्य केन्द्र अथवा नजिकैको स्वास्थ्यकर्मी भएको ठाउँमा गएर सल्लाह लिइहाल्नुपर्छ, किनभने समयमा उपचार पाएको खण्डमा हैजाका 100% बिरामीलाई बचाउन सकिन्छ। यदि अब यसको बारेमा अझै बढी जान्न चाहनुहुन्छ भने यो दुईटा लिङ्क राखेको छ, एउटा चाहिँ WHO को हो, एउटा चाहिँ CDC को हो। योमा गएर अझै यसको बारेमा डिटेलमा पढ्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई अब आजको भिडियो राम्रो लाग्यो र यसबाट तपाईँहरूले केही सिक्नुभयो भने यो भिडियो धेरैजनामा सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। हामीले हाम्रो च्यानल भर्खर सुरु भएको छ, हामी यसलाई अझै राम्रो बनाउँदै गइरहेका छौँ। यसलाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, त्यसले हामीलाई अझै हौसला मिल्नेछ। र तपाईँहरू अब अरू कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ कमेन्टमा लेखिदिनु होला। त्यो भयो भने हामीले अब कस्तो खालको भिडियो बनाउँदा ठिक हुन्छ भनेर थाहा हुन्छ। र यहाँसम्म सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।